नमस्कार।
नमस्कार।
किर्तिपुर नगरपालिकाद्वारा आयोजित यस कोरोना क्याप्सुल कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज 2078 साल असार 1 गते मङ्गलबार यस कोरोना क्याप्सुल कार्यक्रमको हामी लगभग 8औं एपिसोड सञ्चालनमा छौँ र आज हामीसँग कार्यक्रममा गेस्टहरू पनि हुनुहुन्छ र किर्तिपुर नगरपालिकाले गरिरहेका कामहरू र साथै किर्तिपुर नगरपालिकामा अन्य सङ्घ संस्थाले पनि गरिरहेका कामहरू सम्बन्धी आज हजुरहरूलाई हामी जानकारी गराउँछौँ। यो कोरोनाको समयमा, लकडाउनको समयमा हजुरहरूले घरमा बसेर आफ्नो स्वास्थ्यको ख्याल राख्दै हाम्रो कार्यक्रमहरू पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। र किर्तिपुर नगरपालिकाले कोरोना सम्बन्धी सचेतना तथा जानकारी लगायत नगरपालिकाका विभिन्न जानकारीमूलक सन्देशहरू यहाँहरू समक्ष पुर्याउनका लागि यस कार्यक्रमको आयोजना गरिएको हो। र आज हामीसँग हुनुहुन्छ स्वास्थ्य शाखाका जो कन्ट्र्याक्ट ट्रेसिङ र एन्टिजेन परीक्षणमा अगाडि बसेर काम गरिराख्नु भएको छ स्वास्थ्य शाखाका बालकुमार ओझा सर, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जिताजी।
त्यसै गरी हामीसँग हुनुहुन्छ ब्लो डान अर्गनाइजेसनका अध्यक्ष उज्जवल महर्जनज्यू, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उज्जवलजी।
हजुर नमस्कार।
हुन्छ, उहाँहरूसँग हामी कुरा गर्ने नै छौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले किर्तिपुर नगरपालिकामा हाल कोरोना यो दोस्रो लहर र पहिलो लहरमा भइरहेको कन्ट्र्याक्ट ट्रेसिङ जो हाम्रो मिडियाहरूमा पनि नेपालमा चाहिँ एक नम्बरमा चाहिँ किर्तिपुर नगरपालिका आइरहेको छ भनेर हामीले धेरै कुराहरू पनि सुनेका छौँ। यो हाम्रो लागि धेरै प्रशंसा योग्य कुरा हो। र किर्तिपुर नगरपालिकाले अहिले जुन पहिलो लहर र दोस्रो लहरमा हामीले कसरी कन्ट्र्याक्ट ट्रेसिङ गरिरहेका छौँ र कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूलाई हामीले के कस्ता सुझावहरू दिइरहेका छौँ, कसरी कन्ट्र्याक्ट गरिरहेका छौँ भन्ने कुरा र साथसाथै अहिले हामीले वार्ड वार्डको टोल टोलमा गएर एन्टिजेन परीक्षण समेत गरिरहेका छौँ। यो कार्यक्रमहरू कसरी सञ्चालन भइरहेको छ भनेर हामीलाई विस्तृत रूपमा जानकारी राखिदिनु हुन स्वास्थ्य शाखाबाट बालकुमार ओझा सरलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ सञ्जिताजी, धेरै धेरै धन्यवाद है, आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा। विगत 13-14 महिनादेखि किर्तिपुर नगरपालिकामा पनि यो कोभिड-19 को कन्ट्याक्ट ट्रेसिङको कामहरू नियमित रूपमा भइरहेको अवस्था छ। जसरी नेपाल सरकारले कोभिड-19लाई देशभरि एउटा समस्याको रूपमा लिए अनुरूप किर्तिपुर नगरपालिकामा पनि कन्ट्याक्ट ट्रेसिङको कामहरू, त्यस्तै गरी त्यसमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ अन्तर्गत चाहिँ स्याम्पल टेस्ट गर्ने, त्यस्तै गरी उहाँहरूको आइसोलेसनमा राख्ने, फलोअपको कामहरू किर्तिपुर नगरपालिकाले पनि गरिरहेको छ। अहिले हालसम्मको डेटालाई हेर्दाखेरि हिजोसम्मको डेटालाई जुन 2078 2 महिना 31 गतेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि किर्तिपुर नगरपालिकामा जम्मा 4047 केसहरू रहेका छन्। त्यस अन्तर्गत त्यसमा पनि 3765 जना रिकभर भइसक्नु भएको छ भने 40 जनाको चाहिँ यो बिचमा डेथ भइसकेको छ। र हिजोको मितिसम्म हेर्दाखेरि चाहिँ 242 जना एक्टिभ केसहरू रहेका छन्, जुन सक्रिय सङ्क्रमित भन्छौँ हामी। त्यस अन्तर्गत पनि संस्थागत आइसोलेसन अन्तर्गत 18 जना हुनुहुन्छ भने होम आइसोलेसन अन्तर्गत चाहिँ 224 जना रहेका छन्। त्यसमा पनि हामीले कन्ट्र्याक्ट ट्रेसिङबाट जो हाम्रो कन्ट्र्याक्ट ट्रेसिङको डेफिनेसन अनुसार चाहिँ हामीले अहिलेसम्म 5041 जनाको हामीले कोरोना परीक्षण PCR विधिबाट हामीले टेस्ट गरिसकेका छौँ। त्यसमध्येमा हामीले चेक गरे मध्येमा 869 जना चाहिँ पोजिटिभ आएको छ। र हामीले क्लोज कन्ट्याक्टभन्दा बाहिर रहेका पनि हामीले जुन क्याजुअल कन्ट्याक्ट भन्छ, जो चाहिँ 2 मिटर भन्दा बढी डिस्टेन्समा 15 मिनटभन्दा बढी समय रहनुभएको, जुन छोटो समयमा मात्रै उहाँहरू पिपी अथवा मास्कहरू लगाएर उहाँहरू सम्पर्कमा आउनुभएको व्यक्तिहरू, जसलाई क्याजुअल कन्ट्याक्ट भन्छ। क्याजुअल कन्ट्याक्टमा जम्मा हामीले 16,907 जनाको क्याजुअल कन्ट्याक्ट लिएका छौँ र टोटल हेर्दा किर्तिपुर नगरपालिकामा क्लोज र क्याजुअल कन्ट्याक्ट गरी हामीले जम्मा 21,948 जनाको चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ। त्यस अन्तर्गतमा पनि अहिले हाम्रो किर्तिपुर नगरपालिकामा 142 जना मेल पुरुषहरू चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्छ भने 100 जना चाहिँ फिमेल सङ्क्रमित रहेको अवस्था छ। र हाम्रो किर्तिपुर नगरपालिकामा प्राप्त तथ्याङ्कलाई हामीले चाहिँ जतिसक्दो चाँडो सङ्क्रमित व्यक्तिलाई सम्पर्क गरेर हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने गरेका छौँ। त्यसमा चाहिँ हामीले हाम्रो स्रोत चाहिँ यो डेटा पाउने स्रोत चाहिँ जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँबाट हामीलाई डेली किर्तिपुर नगरपालिकामा विभिन्न ल्याबहरूमा चेक गरेका कोरोना सङ्क्रमित व्यक्तिहरूको नाम लिस्ट आउँछ र उक्त नाम लिस्टलाई चाहिँ हामीले आएकै दिन हामीले प्रत्येक व्यक्तिहरूलाई चाहिँ फोन गरेर तपाईँहरूको सम्पर्कमा हुने उहाँको बारेमा चाहिँ जुन सङ्क्रमितको सम्पर्कमा हुने व्यक्तिहरूको बारेमा चाहिँ हामीले लिस्ट बनाएर हामीले नगरपालिकाले चाहिँ डेली कोरोना टेस्ट गर्ने गरेका छौँ, जुन चाहिँ हाम्रो किर्तिपुर नगरपालिका अन्तर्गत 10 नम्बर वाडाको टुरिज्म बोर्डको भवन बन्दै गरेको भवनमा चाहिँ बिहान 11:30 बजेदेखि हामी डेली स्याम्पल टेस्ट गर्ने गरेका छौँ। र अहिले पछिल्लो क्रममा चाहिँ हामीले जो क्लोज कन्ट्याक्टमा पर्नुभएको छ उहाँलाई चाहिँ हामीले एन्टिजेन टेस्ट गरेका छौँ र एन्टिजेन टेस्टमा नेगेटिभ आउनुभएको तर उहाँहरूलाई चाहिँ लक्षणहरू छ भने उहाँलाई चाहिँ हामीले पिसिआर टेस्टको लागि स्याम्पल कलेक्सन गरेर हाम्रो टियु बायोटेकमा कोरोना ल्याबमा चाहिँ हामीले पठाउने गरेका छौँ। यसको अलावा हामीले अहिले पछिल्लो क्रममा चाहिँ किर्तिपुर नगरपालिकाले चाहिँ कोरोनाको स्थिति वाडा वाडा तहमा कस्तो छ भनेर वाडा वाडामा रहनुभएका जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर चाहिँ हामीले एन्टिजेन टेस्टलाई अगाडि बढाएका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले वाडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर जुन एरियामा चाहिँ कोरोना अलिक बढी हुन सक्छ भन्ने आधारलाई लिएर कोरोनाको जस्तै लक्षणहरू भएको व्यक्तिहरूको नजिक पुग्नको लागि हामीले वाडा वाडामा एन्टिजेन टेस्टहरू पनि अगाडि बढाएका छौँ। यही अनुरूप हामीले वाडा नम्बर 1, वाडा नम्बर 2, त्यस्तै गरी वाडा नम्बर 6, वाडा नम्बर 7, वाडा नम्बर 9 र वार्ड नम्बर 10 गरेर हामीले जम्मा 6वटा वार्डमा एन्टिजेन टेस्टहरू पनि गरिसकेका छौँ र अरू 4वटा वार्डहरू को साथसाथै अन्य पकेट एरियाहरूमा पनि हाम्रो नगरपालिकाबाट चाहिँ एन्टिजेन टेस्ट गर्ने कार्यक्रमहरू रहेको छ। यसरी हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ हाम्रो किर्तिपुर नगरपालिकामा चाहिँ कोरोनाको चाहिँ सङ्ख्या जुन रूपमा पहिले थियो त्यसको चाहिँ केही सङ्ख्याहरू चाहिँ घटेको जस्तो देखिन्छ। सन्जिताजी सर।
तपाईँले धेरै जानकारी दिनुभयो। अहिले किर्तिपुरमा सङ्क्रमितको सङ्ख्या घट्दो क्रममा छ भन्ने कुरा पनि बताउनु भयो। यो मैले हजुरसँग जान्न खोजेको यो कन्ट्याक्ट ट्रेसिङ र एन्टिजेनको लागि क्लोज ग्रुप र अलिकति टाढाका ग्रुप भनेर भन्नुभयो। कस्ता व्यक्तिलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ यस्तो कन्ट्याक्ट ट्रेसिङको लागि र एन्टिजेनको लागि, यसबारेमा अलिकति प्रश्न पारिदिनु होला भन्न खोजेको।
ल, धन्यवाद सर, एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले यो कन्ट्याक्ट ट्रेसिङबाट चाहिँ हामी क्लोज कन्ट्याक्ट भनेको नजिकको सम्पर्कमा रहेको व्यक्तिहरूलाई हामीले पहिलो प्रायोरिटीमा राखेर हामी चेक गर्छौँ। र पहिलो प्रायोरिटीमा भन्नाले चाहिँ जुन घरमा सङ्क्रमित हुनुहुन्छ, सङ्क्रमित भएको घर परिवारलाई हामीले चाहिँ जनसाधारणतया सबैजनालाई हामी क्लोज कन्ट्याक्ट लिएर गरेका छौँ, चेक गरेका छौँ। यसको अलावा जसले चाहिँ 2 मिटरभन्दा कम डिस्टेन्समा रहेर 15 मिनटभन्दा बढी समयसम्म बिना मास्क अथवा पिपी कुनै पनि प्रयोग नगरिकन उहाँहरूसँग गफ गर्नुभएको छ अथवा भलाकुसारी गर्नुभएको छ अथवा भेटघाट गर्नुभएको छ भने 15 मिनटभन्दा बढी समयसम्म त्यस्तो रहनु भएको छ भने उहाँलाई पनि हामी क्लोज कन्ट्याक्टमा लिने गर्छौँ। यसको साथसाथै हाई रिस्क कन्ट्याक्ट पनि भन्छ, जो चाहिँ अलिकति गर्भवती हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, सानो बच्चाहरू छ। यसको साथसाथै दीर्घ रोगहरू जस्तै डायबिटिज भन्छ, डायबिटिज अथवा मधुमेह, उच्च रक्तचाप, त्यस्तै गरी मृगौला रोग, त्यस्तै गरी मुटु रोग, दम रोग, यस्तो हुने, यस्तो सम्पर्कमा रहनु भएको व्यक्ति हुनुहुन्छ भने उहाँलाई चाहिँ हामी पहिलो प्राथमिकतामा राखेर र एउटै घरमा बस्ने, एउटै शौचालय, एउटै बाथरुमहरू सेयर गर्ने उहाँहरू सबैलाई चाहिँ हामीले क्लोज कन्ट्याक्टको रूपमा लिएर चाहिँ हामी अन्तिम सम्पर्क भएको, लास्ट एक्सपोजर भन्छ सर, अन्तिम सम्पर्क भएको 5 देखि 10 दिनभित्रमा, जेनरली हामी 5 देखि 10 दिनभित्रमा र त्यसमा पनि 7 दिनभित्रमा चाहिँ उहाँहरूलाई चाहिँ लास्ट एक्सपोजर अन्तिम पटक भेट सम्पर्क भएको 7 दिनभित्रमा चाहिँ हामी उहाँहरूलाई बोलाएर हामी चाहिँ एन्टिजेन टेस्ट गर्छौँ र एन्टिजेन टेस्टमा नेगेटिभ आएको तर उहाँहरूलाई चाहिँ साइन सिम्टम छ भने, लक्षण र चिन्ह छ भने उहाँलाई PCR गर्न पठाउने व्यवस्था गरेका छौँ सर। यसरी हाम्रो नियमित कार्यहरू अगाडि बढिरहेको छ सर।
पक्कै पनि किर्तिपुर नगरपालिकाले कोभिड सुरु भएदेखि गरेको स्वास्थ्य शाखाले गरेको कामहरूको प्रशंसा सर्वत्र भएकै छ। तपाईँहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। यो कन्ट्याक्ट ट्रेसिङ र एन्टिजेनको शुल्क पनि लाग्छ कि अथवा कुनै अप्ठ्यारो बिरामी घरमा छ अथवा हिँड्न नसक्ने छ, वृद्ध वृद्धा हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ भने घरमै आएर यस्तो ट्रेसिङ गर्ने प्रावधान पनि छ कि अथवा यसबारेमा शुल्क र त्यो बारेमा पनि अलिकति स्पष्ट पारिदिनु होला।
हुन्छ, धन्यवाद सर। यो कन्ट्र्याक्ट ट्रेसिङ अन्तर्गत चाहिँ हाम्रो किर्तिपुर नगरपालिकाबाट निःशुल्क परीक्षणहरू भइरहेको छ सर। यसमा विगत 14 महिनादेखि नै किर्तिपुर नगरपालिकाले कुनै पनि शुल्क नलिएर कन्ट्र्याक्ट ट्रेसिङमा पर्नुभएको महानुभावहरूलाई निःशुल्क PCR र एन्टिजेन टेस्ट गरिरहेको छ। र यसमा चाहिँ अब हाम्रो किर्तिपुर नगरपालिकाभरिमा 10वटै वार्डमा 10वटै वार्ड रहेको, 10वटा वार्ड रहेको छ। हामीले सुरु सुरुमा चाहिँ सर कसो गरेका थियौँ भने जब कि केस थोरै केसहरू हुँदाखेरि चाहिँ हामीले प्रत्येक घरमा जुन घरमा केस देखिएको छ उही घरमा हामी स्याम्पल कलेक्सन गर्न पनि हाम्रो टोली घर घरमा गएका थियौँ र स्याम्पल कलेक्सन गर्न ल्याएर स्याम्पल कलेक्सन गरेर हामीले यो टियु बायोटेकमा र त्योभन्दा अगाडि चाहिँ हामी टेकुमा, राष्ट्रिय प्रयोगशाला टेकुमा हामीले स्याम्पल लग्ने गरेका थियौँ। र अहिले पछिल्लो क्रममा चाहिँ स्याम्पलहरू यो कोरोनाको केसहरू धेरै भएको कारणले गर्दाखेरि अलिकति हामीले प्रत्येकको घर घर जान हामी सकिरहेका छैनौँ। त्यस्तो नसक्ने जुन अशक्त वृद्ध बच्चा बच्ची भएको कन्डिसनमा चाहिँ उहाँहरूलाई हामीले सकेसम्म उहाँहरूलाई सवारी साधनमा आउनुहोस्, नयाँ बजार गेटमा जुन टुरिज्म बोर्डमा भन्छौँ र उहाँहरू नसक्नेको कन्डिसनमा चाहिँ हामी जाने पनि गरेका छौँ। यदि हाम्रो स्याम्पल कलेक्सनमा चाहिँ अरूतिर एरियाबाट पनि अरू वार्डबाट पनि आउनुपर्ने भएको कन्डिसनमा चाहिँ उहाँहरूलाई चाहिँ एम्बुलेन्स पठाएर हामी उहाँहरूलाई ल्याएर हामीले चाहिँ कोरोना टेस्ट चाहिँ निःशुल्क रूपमा हामीले गरिरहेका छौँ सर।
अच्छा, धन्यवाद छ बालकुमारजी। अब म एउटा प्रश्न हजुरलाई राख्छु, त्यसपछि म सञ्जितातर्फ लागौँला। यो निःशुल्क पनि हुने भन्नुभयो, स्याम्पल लिनको लागि घर टोलसम्म आवश्यक पर्दा आउने व्यवस्था छ भन्नुभयो। मैले अब जान्न खोजेको हाम्रा बिरामीहरूले मानौँ अथवा शङ्कास्पद व्यक्तिले कसरी सम्पर्क गर्ने, कन्ट्याक्ट ट्रेसिङमा म पर्छु भन्ने कुरो कन्फर्म गर्नलाई के प्रक्रिया अपनाउनु पर्छ, यसबारेमा पनि अलिकति खुलस्त पारिदिनु होला।
हुन्छ सर, यसको यो साह्रै राम्रो प्रश्न सोध्नुभयो सर। यो कन्ट्र्याक्ट ट्रेसिङलाई आउनलाई सबभन्दा चाहिँ हाम्रो के हुन्छ भने अलिक यसमा चाहिँ हामीसँग डेटा आउँछ सर। हामीलाई नेपालभरि किर्तिपुर नगरपालिका अन्तर्गत रहनुभएको, उहाँले एड्रेस टिपाउनु भएको जति हुनुहुन्छ उहाँको चाहिँ तथ्याङ्क हामीलाई प्रत्येक दिन स्वास्थ्य कार्यालय काठमाडौँबाट हामीलाई मेल आउँछ सर। उक्त मेल आइसकेपछि हामीले चाहिँ उहाँलाई, उहाँको जो को सङ्क्रमित हुनुहुन्छ उहाँलाई फोन गर्छौँ। उहाँलाई हामी फोन गरिसकेपछि उहाँलाई हामी सोध्छौँ कि उहाँको चाहिँ अवस्था कस्तो छ अहिले लगायतदेखि लिएर तपाईँ अघि मैले भनिहालेँ क्लोज कन्ट्याक्टको परिभाषा अन्तर्गत 2 मिटरभन्दा बढी कम डिस्टेन्समा 15 मिनटभन्दा बढी कुनै पनि यो पिपी भनेको मास्कहरू प्रयोग नगरी बस्नु भएको एउटै परिवारमा कतिजना हुनुहुन्छ, तपाईँलाई कुनै लक्षण चिन्ह छ कि छैन, यावत प्रश्नहरू सोध्ने गर्छौँ हामी। त्यसपछि उहाँले चाहिँ यदि सङ्क्रमित चाहिँ लक्षण भएको हुनुहुन्छ भनेको कुनै ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने यावत समस्याको हुनुहुन्छ भने हामी चाहिँ 24 आवर जुन चाहिँ 2 दिन अगाडि, सरी 2 दिन अगाडिसम्मको चाहिँ हामीले उहाँसँग सम्पर्क हुने व्यक्तिहरूको नाम लिस्ट बनाउँछौँ र त्यो अन्तिम सम्पर्क भएको 5 देखि 10 दिनभित्रमा उहाँलाई हामीले चेक गर्न बोलाउँछौँ भने जो सङ्क्रमितमा चाहिँ कुनै लक्षण चिन्ह छैन भने उहाँलाई चाहिँ हामी 14 दिन अगाडिसम्म तपाईँको सम्पर्कमा को को हुनुहुन्थ्यो भनेर हामी लिस्ट बनाएर उहाँलाई चाहिँ हामी उहाँले जुन सङ्क्रमित व्यक्तिले दिनुभएको डाटालाई आधार मानेर चाहिँ हामी उहाँलाई चाहिँ क्लोज कन्ट्याक्ट मानेर हामीले त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङमा चेक गर्ने, स्याम्पल कलेक्सन गर्ने र PCR antigen test गर्ने प्रक्रियामा चाहिँ अगाडि बढाउँछौँ सर।
हुन्छ, एकदम महत्त्वपूर्ण सूचना जानकारी दिनुभयो। यो सुनेर हाम्रा नगरवासीहरूलाई पक्कै पनि सजिलो भयो भन्ने हामीलाई लागेको छ, किनकि कन्ट्याक्ट ट्रेसिङमा कसरी जाने, कसरी आफ्नो नाम समावेश गर्ने र निःशुल्क हुन्छ, कहाँ सम्पर्क गर्ने यावत कुरामा तपाईँले जानकारी दिनुभयो। म सञ्जिताजीलाई।
बालकुमार सरलाई धेरै धेरै धन्यवाद। मैले अर्को एउटा कुरा के राख्न चाहेँ भनेदेखि जस्तै अहिले हाम्रो वडा वडामा टोल टोलमा एन्टिजेन सम्बन्धी चाहिँ हामीलाई विभिन्न माध्यमहरूबाट हाम्रो टोलमा कहिले हुन्छ, हाम्रो वडामा कहिले हुन्छ भनेर चाहिँ हामीलाई धेरै आइराख्ने भएर अब हाम्रो नगरपालिकाको के छ योजना, जस्तै हरेक टोलमा गर्ने हो कि हरेक वडामा गर्ने हो कि या के प्राथमिकतालाई हामीले यो एन्टिजेन परीक्षणलाई अगाडि बढाइरहेका छौँ, त्यो पनि अलिकति भनिदिनु न सर।
हुन्छ, धन्यवाद सञ्जिता। हुन्छ सञ्जिताजी, यसमा चाहिँ हामीले जुन एरियामा हाम्रो तथ्याङ्क अनुसार चाहिँ जुन टोलमा चाहिँ अलिकति कोभिड सङ्क्रमितहरू धेरै हुनुहुन्छ उक्त एरियालाई चाहिँ हामीले बढी फोकस गरेका छौँ। त्यस अन्तर्गतमा त्यसमा पनि हामीले कुन ठाउँमा राख्ने भनेर चाहिँ जुन वडाको जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँसँग चाहिँ हामीले समन्वय गरेर हामीले स्याम्पल कलेक्सन गर्ने, एन्टिजेन टेस्ट गर्ने गरेका छौँ। यसै अनुरूप चाहिँ अब हामी एक चरण चाहिँ प्रत्येक वडामा, प्रत्येक वडाको स्पेसिफिक जुन अलिक बढी कोरोना देखिएको छ त्यो एरियामा जाने एउटा प्लान अनुसार चाहिँ हामी 6वटा वार्डमा गइसकेका छौँ। र त्यसबाहेक अब हामी वडा नम्बर 3, 4, 5 र 8 वडामा केही दिनमै हामी एन्टिजेन टेस्ट गर्दैछौँ। उहाँ त्यहाँ रहनुभएको जनप्रतिनिधिज्यूहरूलाई सँग समन्वय गरेर हामी जुन एरियामा चाहिँ सङ्क्रमित बढी छ र जुन त्यो एरियाको महानुभावहरू जति छुट्नु भएको हुनसक्छ र जसको चाहिँ कोरोना सम्बन्धी कोरोनाको जस्तै लक्षण चिन्ह देखिएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई ज्वरो आउने, घाँटी दुख्ने, जुन अब रुगाखोकी लाग्ने त्यस्तो व्यक्तिहरू जुन एरियामा हुनुहुन्छ हो त्यो उक्त एरियाहरूमा चाहिँ हामी जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। र यसको अर्थ यो होइन कि एउटा वडामा एकै ठाउँमा हुन्छ भन्ने मात्रै होइन। अब कुनै वडा अब ठुलो पनि हुन्छ, ठुलो पनि छ, कुनै वडा सानो पनि छ। त्यस्तो वडामा चाहिँ हामीले कुनै वडामा दुईटा तिनवटा तिन ठाउँ पनि हामी आवश्यकता अनुसार चाहिँ जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर एन्टिजेन टेस्ट गर्ने हामीले प्लान गरेका छौँ सञ्जिताजी।
हुन्छ, बालकुमार सरलाई धेरै धेरै धन्यवाद। किर्तिपुर नगरपालिकाले साँच्चै नै भन्यो भने धेरै सराहनीय कामहरू हाम्रोबाट भइरहेको छ। विशेष गरी यो हाम्रो कोभिड सम्बन्धी बिरामीहरूको कन्ट्र्याक्ट ट्रेसिङ लगायत एन्टिजेन परीक्षण सम्बन्धी र हामी हालसालै स्वास्थ्य शाखाबाट बालकुमार ओझा सरबाट हामीले विभिन्न जानकारीहरू पायौँ। यो हामीलाई लाग्छ सम्पूर्ण हामीलाई हेरिराख्नुभएका सम्पूर्णले यसबाट धेरै जानकारी पाउनुभयो र आफ्नो टोल छिमेकमा कोही पनि कोभिडबाट सङ्क्रमित हुनुहुन्छ भने कृपया ओडामा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, जसले गर्दाखेरि हामीलाई कन्ट्र्याक्ट ट्रेसिङ र एन्टिजेन परीक्षण गर्नलाई सहज हुने जानकारी हामीले पायौँ। बालकुमार सरलाई धेरै धेरै धन्यवाद दिँदै मैले अब कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यसै गरी हाम्रो कार्यक्रमको माझमा जुन अहिले हाम्रो ब्लड डोनेसन कार्यक्रम भइरहेको छ, एक घर एक रक्तदाता भनेर हामी कार्यक्रम नगरपालिकामा सञ्चालन भइरहेको छ र त्यसको लागि हामीसँग हुनुहुन्छ उज्जवल महर्जनज्यू र उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गर्दै अहिले हाम्रो किर्तिपुरमा कसरी भइरहेको छ त एक घर एक रक्तदाता भनेर कार्यक्रम उहाँहरूले सञ्चालन गरिरहनु भएको छ र यो गर्दाखेरि उहाँहरूलाई कसरी किर्तिपुर नगरपालिकाले कसरी सहयोग गरिरहेको छ र उहाँहरूले यो कार्यक्रम सञ्चालन गरेर कसरी सहयोग पाइराख्नु भएको छ भनेर केही जानकारीहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दै उज्जवल महर्जनज्यू।
हजुर, धन्यवाद। हामीले हिजो विश्व रक्तदाता दिवसको उपलक्ष्यमा एक घर एक रक्तदाता भन्ने अभियानलाई औपचारिक रूपमा हिजो सुरुवात गरेका छौँ। हुन त अहिलेको अवस्था यो कोरोनाको महामारीले गर्दाखेरि मानिसहरू बाहिर निस्किन, रक्तदान गर्न नै अलिकति डराइरहेको अवस्था पनि छ। तर पनि हामीले उहाँहरूसँग चाहिँ सहजीकरण गरेर उहाँहरूलाई चाहिँ रक्तदानको बारेमा महत्त्व बुझाएर उहाँलाई चाहिँ भनौँ न किर्तिपुर नगरपालिकाभरिमा हामीले चाहिँ अहिले रक्तदान कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो दोस्रो चरणको निषेधाज्ञा सुरु भएदेखि नै हामीले 6वटा क्याम्पहरू हामीले अहिले सञ्चालन गरेका छौँ, जहाँ हामीले 174 पिन रगत पनि सङ्कलन गरेको अवस्था छ। सामान्य अवस्थामा भन्दा अहिलेको अवस्थामा के फरक छ भन्दाखेरि मानिसहरू अलि डराउने खालका, मानसिक रूपमा पनि अलि तयार नहुने, रगत दिँदाखेरि पनि कोरोनाले चाहिँ असर गर्ने हो कि अथवा कोरोना सर्ने हो कि भन्ने खालका मानसिक समस्या पनि हामीले देखेका छौँ। र हामीले त्यसलाई चाहिँ निराकरण गर्दै उहाँलाई चाहिँ बुझाउँदै यस विषयमा अगाडि बढ्दै अब यसरी हुँदैन, अब हामी चाहिँ यो टोल भेलामा के भन्छ टोलमा क्याम्पहरूमा मात्र आयोजन नगरिकन कम्तीमा पनि किर्तिपुर नगरपालिकामा एक घर एक रक्तदाता अभियान सुरु गर्न सक्यो भने किर्तिपुरमा चाहिने रगत हामीले किर्तिपुरबाट नै सङ्कलन गर्न सक्छौँ भन्ने अवधारणा अनुरूपै हामी अहिले एक घर एक रक्तदाता अभियान हिजो हाम्रो विश्व रक्तदाता दिवसको उपलक्ष्यमा औपचारिक रूपमा सुरु भएको छ।
उज्जवलजी धन्यवाद छ, तपाईँले जानकारी दिनुभयो।
हजुर
म तपाईँलाई आफ्नो ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोडान किर्तिपुर नगर समितिका अध्यक्षको नाताले आफ्नो संस्थाको पनि अलिकति परिचय दिनुहोला र यो महत्त्वाकांक्षी एक घर एक रक्तदाता कार्यक्रम बाट कस्तो प्रतिफलको आशा गर्नुभएको छ यसबारेमा अलिकति प्रश्न गरिदिनु होला।
हजुर हजुर हजुर, यो ब्लड डोनर एसोसिएसन नेपाल विगत 28 वर्षदेखि रगतको क्षेत्रमा सक्रिय सङ्घ संस्था हो। यसमा चाहिँ व्यक्ति होइन, रक्तदान गर्ने सङ्घ संस्थाहरू मिलेर एउटा मातृ संस्था भनौँ अथवा छाता सङ्गठनको रूपमा यो बनेको संस्था हो। र यसलाई चाहिँ अब क्रियाशील बनाउने क्रममा हाम्रो किर्तिपुर नगरपालिकामा पनि यसलाई चाहिँ नगर समितिको रूपमा विकास गर्नुपर्छ भन्ने अवधारणा अनुरूपै 2076 माघ 14 गते औपचारिक रूपमा किर्तिपुर नगर समिति गठन भएको हो। र त्यसले गठन भएको अवस्थादेखि नै अब 76 सालमा गठन भए पश्चात नै अब चैत महिनादेखि लकडाउन सुरु भएको अवस्था छ। त्यही भएर हामीले चाहिँ अब अगाडि बढ्ने भनौँ अथवा चाहिँ राम्ररी काम गर्न नपाउँदै लकडाउन हुँदाखेरि पनि हामीले चैत 10 गते लकडाउन भएको, तर चैत 11 गतेदेखि नै आकस्मिक घर दैलो रक्तदान अभियान भनेर हाम्रो सल्लाहकार ज्ञानराज महर्जनजीको नेतृत्वमा हामीले सुरु गरेका थियौँ। पहिलो चरणको नेतृत्वमा यो लकडाउनको अवधिमा पनि हामीले अझ विशेष गरी नेपाल रेड क्रस सोसाइटी किर्तिपुर उपशाखा र नयाँ बजार क्लबसँग संयुक्त सहकार्य गर्दै त्यो बेलामा हामीलाई हर्षमान महर्जनज्यूले धेरै ठुलो भूमिका खेल्नु भएको थियो। उहाँको संयोजनमा हामीले 3 दिनमा 302 पिन रगत सङ्कलन गरेर एउटा इतिहास पनि रचेका थियौँ। लकडाउनको समयमा 302 पिन रगत 3 दिनमा कलेक्सन गर्नु भनेको धेरै ठुलो उपलब्धि थियो। र अहिले हामीले यो एक घर एक रक्तदाता अभियान पनि यसैलाई आधार मानेर किर्तिपुरमा रक्तदाताहरू धेरै हुनुहुन्छ, उहाँलाई सङ्गठित गर्ने, उहाँलाई चाहिँ बुझाउने र रगतको बारेमा महत्त्व हामीले बुझाउन नसकेर नै रक्तदाताहरू स्वतःस्फूर्त नआएको अवस्था भएको हुनाले हामीले कम्तीमा पनि एक घर एक रक्तदाता अभियान चाहिँ किन सुरु गर्नु पर्यो भन्दाखेरि उहाँलाई चाहिँ बुझाउनको लागि रक्तदानको महत्त्व के छ, रक्तदानले चाहिँ कसरी हामीले समाजमा चाहिँ परिवर्तन गर्न सक्छ। हामीलाई किर्तिपुर नगरपालिकामा जति पनि बिरामीहरू हुन्छन्, रगतको आवश्यकता पर्ने बिरामीहरूलाई किर्तिपुर नगरपालिकाभरिबाट नै रगत हामीले सङ्कलन गर्न सक्छौँ। ब्लड ब्याङ्कमा जानुपर्ने अवस्था, ब्लड ब्याङ्कमा चाहिँ कहिलेकाहीँ रगत नहुने अवस्थामा गुज्रिँदाखेरि हामीलाई कस्तो महसुस हुन्छ भने हामीले आफूले पनि भोगिरहेको अवस्था भएको हुनाले कम्तीमा पनि त्यो अवस्था अबको दिनमा नआओस्, त्यसले चाहिँ किर्तिपुर नगरपालिकाका बिरामीहरूले सहज रूपमा रगत पाउन सकुन् भन्ने अभियानलाई नै हामीले जोड्नको लागि यो एक घर एक रक्तदाता अभियान चाहिँ सुरु गरेका हौँ।
उज्जवलजी, हाम्रो सल्लाहकार ज्ञानराजा महर्जनजीले गाडीको छुट्टै व्यवस्था गर्नुभएको छ यस काममा सहयोग पुर्याउन भन्ने पनि छ, यसबारेमा नि अलिकति राखिदिनु होला।
हजुर हजुर ए हजुर, हाम्रो सल्लाहकार ज्ञानराजजीको चाहिँ उहाँको कन्सेप्ट अनुसार हामीले चाहिँ यो लाइफ सेभिङ भ्यान प्रोजेक्ट भनेर पनि सुरु गरेका छौँ। यो कस्तो प्रोजेक्ट भन्दाखेरि यो अहिले हाम्रो परीक्षणको क्रममा छ, यो पूर्ण रूपमा औपचारिक रूपमा सुरु भएको छैन, यो हालको लागि परीक्षणको रूपमा हामीले सुरुवात गरेका छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कोही पनि बिरामीहरूलाई रगतको आवश्यक पर्दाखेरि ब्लड ब्याङ्कमा यदि रगत नभएको अवस्थामा हामीलाई सम्पर्क गर्नुभयो भने अथवा चाहिँ कोही मार्फत व्यक्तिहरूलाई कोही हस्पिटलमा लानुपर्ने अथवा रगत व्यवस्थापन गर्न पर्ने अवस्थामा हामीले त्यो हाम्रो गाडीलाई मुभ गर्ने अवस्था छ। जस्तै हामीलाई अब कसैलाई रगत चाहियो भने हामीले रक्तदाताहरू नै हामीले स्वयं उपलब्ध गराउनु पर्ने हुन्छ। उहाँलाई रक्तदाताहरूलाई घरमा पिकअप गरेर सम्बन्धित ठाउँमा लगेर रक्तदान गराएर फेरि घरसम्म पुर्याइदिने व्यवस्था हामीले अहिले गरिरहेका छौँ भने भावी यो भविष्यमा हाम्रो चाहिँ यो लाइफ सेभिङ भ्यान प्रोजेक्ट अनुसार के छ भने हामीले चाहिँ एम्बुलेन्सै एउटा रक्तदान गर्न मिल्ने ठुलो एम्बुलेन्सै ल्याएर सम्बन्धित व्यक्तिको घरमै गएर घरबाटै रगत पिकअप गरेर लाने व्यवस्था चाहिँ हामीले गर्न लागिरहेको अवस्था छ। र अहिले त्यसको लागि हामीले तत्काल यो गर्न सक्ने अवस्था पनि नभएको र अहिले अवस्था पनि सामान्य नभएको हुनाले हामीले अहिले परीक्षणको रूपमा चाहिँ यो रक्तदाताहरूलाई पिकअप गर्ने र सम्बन्धित ठाउँमा लगेर रक्तदान गराएर घरमै सुरक्षित तरिकाले पुर्याइदिने योजना चाहिँ अनुसार यो हाम्रो ज्ञानराज दाइले ल्याउनु भएको कन्सेप्ट अनुसार हामीले यो लाइफ सेभिङ भ्यान प्रोजेक्ट चलाइरहेका छौँ।
शुभकामना छ उज्जवलजी, तपाईँको संस्थाले सोचेको खोजेको काम छिटो पुरा होस्।
हजुर
पक्कै पनि अब देश अप्ठ्यारोमा छ, किर्तिपुर पनि अप्ठ्यारोमा छ, कन्ट्याक्ट ट्रेसिङको काम भइरहेछ, एन्टिजेन परीक्षण भइराखेको छ।
हजुर।
खास गरी रोटरी, लायन्स क्लबहरू र नयाँ बजार क्लब, ब्लोदान किर्तिपुर लगायतले पनि यो अप्ठ्यारो समयमा धेरै सहयोग पुर्याइरहेको छ, आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ। यो समयमा तपाईँले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई रक्तदान दिनको लागि मोटिभेट गर्न, हौसला प्रदान गर्नुहुन अथवा अब डराउनु आवश्यक छैन, यो बेलामा हामी यसरी सुरक्षित साथ रगत लिन्छौँ, अर्कोलाई सहयोग गर्छौँ भन्ने कुरा कसरी बताउनुहुन्छ?
हजुर, अहिलेको इतिहासमा जस्तै रक्तदानको इतिहासमा पनि नेपालमा मात्र होइन विश्वमा पनि एउटा के छ भन्दाखेरि रगतको माध्यमबाट हालसम्म कुनै पनि रोगहरू सरेको अवस्था छैन। जस्तै यो कोरोना भाइरस पनि रक्तदान गरेर अथवा रक्तदान गर्ने क्षेत्रमा गएर कोरोना महामारीले समात्यो अथवा कोरोना लाग्यो भन्ने इतिहास नभएको हुनाले र हामीले रक्तदान गर्दाखेरि पनि पूर्ण रूपमा सुरक्षित तरिकाले जस्तै रक्तदान गर्नेहरूलाई पनि सुरक्षित यो मानवीय दूरी यो नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डमा पूर्ण रूपमा राखेर अनि रक्त लिनेहरूले पनि पिपिई, मास्क, सेनिटाइजरदेखि लिएर सम्पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पुरा गरेर मात्र उहाँलाई रगत लिने अवस्था छ भने रक्तदान गरिसकेपछि जुन ठाउँमा उहाँहरू बस्नुहुन्छ उहाँहरू चाहिँ रगत दिनुलाई उहाँहरू बस्ने बेडहरूमा पनि एकजना रक्तदान गर्ने बित्तिकै पूर्ण रूपमा फेरि अर्को रक्तदाता गर्नुको लागि कहिले हाम्रो प्लास्टिकहरू चाहिँ रियुज चेन्ज गरेर र कहिले सेनिटाइज गरेर उहाँले पूर्ण रूपमा सुरक्षित तरिकाले हामीले रक्तदान गरिरहेको अवस्था छ। र अर्को रूपमा के भन्न चाहन्छु भने अहिलेको अवस्थामा नर्मलमा भन्दा रगत धेरै कम अवस्था मात्र उपलब्ध भइरहेको अवस्था छ। ब्लड ब्याङ्कहरूमा पनि रगतको सर्टेजहरू भइरहेको हामीलाई जानकारी आएको छ। तसर्थ सम्पूर्ण म रक्तदाताहरूलाई यही फ्लोरबाट के पनि आह्वान गर्न चाहन्छु भने रक्तदान गर्नलाई नडराउँ, रगतको आवश्यकता सबै बिरामीहरूलाई हुनसक्छ। तसर्थ रक्तदान गर्दाखेरि यो कोरोना सर्छ यस्तो भन्न अलिकति अब मानिसमा के पनि सोचाइ छ भने रक्तदान गरेपछि अलिक कमजोर भइन्छ होइन, यो रक्तदान गर्दाखेरि यो हामीलाई चाहिने बेलामा पाइँदैन भन्ने खालको पनि कुराहरू धेरै सुनिने भएकोले कम्तीमा पनि आफ्नो मानवीय नाताले पनि र हामीले रगत लिने मात्र होइन दिन पनि जान्नुपर्छ भन्ने सोचाइको भावनालाई पनि विकास गर्नु जरुरी भएकोले पनि रक्तदान गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र हामीले एक घर एक रक्तदाता जुन प्रोजेक्ट सुरु गरेका छौँ त्यसको लागि हाम्रो ब्लोदान मात्र सक्रिय भएर अथवा चाहिँ म मात्र सक्रिय भएर चाहिँ यो सम्भव छैन। तसर्थ हामीले यो किर्तिपुर भरिका जस्तै नेपाल रेडक्रस सोसाइटी किर्तिपुर उपशाखा, त्यस्तै नयाँ बजार क्लब, हाम्रो लायन्स क्लबहरू हुनुहुन्छ, रोटरी क्लब, जेसिस किर्तिपुर हुनुहुन्छ, त्यस्तै हाम्रो नागरिक सरोकार केन्द्र हुनुहुन्छ, यो किर्तिपुर स्वयंसेवक समाज हुनुहुन्छ, उत्थानशील नेपाल हुनुहुन्छ, लगायत यो किर्तिपुर उद्योग वाणिज्य सङ्घ लगायत किर्तिपुर नगरपालिकामा जति पनि सङ्घ संस्था समूह क्लबहरू पनि छन् उहाँलाई सम्पूर्णलाई म यहीँ फ्लोरबाट आह्वान पनि गर्न चाहन्छु, आफ्नो क्षेत्रबाट सहयोग सहकार्य गरौँ र हाम्रो यो सुरु गरेको एक घर एक रक्तदाता अभियानमा सहकार्य गरेर अगाडि बढ्नलाई म आह्वान पनि गर्न चाहन्छु।
समाज। धेरै धेरै धन्यवाद छ उज्जवलजी, तपाईँले धेरै संस्थाको सहयोग पाएको कुरा गर्नुभयो। नगरपालिका, किर्तिपुर नगरपालिकाबाट कस्तो अपेक्षा गर्न छ अथवा तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ अहिले?
हाल हाम्रो किर्तिपुर नगरपालिकाबाट रगतदान गरेको अवस्थामा किर्तिपुर नगरपालिकाले प्रति पिन रु 150 सहयोग रूपमा उहाँले प्रदान गरिरहनु भएको अवस्था छ र जुन हामीले रक्तदान गरेपछि सहज रूपमा पाइरहेको अवस्था पनि छ। र अहिलेको समय सापेक्ष अनुसार हामीले हिजो अस्ति मात्र पनि हामीले यो ब्लडदान किर्तिपुर समितिको सुझाव सङ्कलन गर्ने क्रममा पनि हामीले नगरपालिका बुझाएका छौँ। अहिलेको अवस्थामा कम्तीमा पनि सकिन्छ भने 200 रुपियाँ वा 250सम्म पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। र हामीले किर्तिपुर नगरपालिकामा रगतदान गर्ने क्रममा उहाँलाई चाहिँ इन्फर्म गरेको अवस्थामा उहाँले चाहिँ हामीलाई मास्क, सेनिटाइजर लगायतका यो सामानहरू पनि उपलब्ध गराई सहयोग गरिरहनु भएको अवस्था छ भने हाम्रा किर्तिपुर नगरपालिकाबाट आवश्यक अन्य जस्तै हामीले गाडीको आवश्यकता हुँदाखेरि गाडी पनि उहाँले चाहिँ निःशुल्क रूपमा उपलब्ध गराएर सहयोग गरिरहनु भएको अवस्था पनि छ।
हुन्छ उज्जवलजी, धेरै धेरै धन्यवाद। रगतदान नै जीवनदान हो भनेर जुन स्लोगन रहेको छ त्यसलाई धेरै महत्त्वपूर्ण मानेर हजुर जीवनदान गर्ने कार्यक्रमलाई नै अगाडि बढाउनु भएको छ।
हजुर हस्।
त्यसको लागि हामी किर्तिपुर नगरपालिकाको तर्फबाट, कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। जस्तै मैले एउटा कुरा सोध्न खोजेको, जस्तै हामीले हिजोदेखि एक घर एक रक्तदाता भनेर कार्यक्रम सुरु गऱ्यौँ भने अब हाम्रो आगामी दिनहरूमा कहाँ कहाँ चाहिँ हामी सुरु गरिरहेका छौँ? किर्तिपुरको कोर एरिया जुन रिङ रोड साइडमा मात्र हो कि या किर्तिपुरको अन्य जुन भूभागहरू छ उहाँ त्यहाँ पनि हजुरहरू जानुहुन्छ कि या रक्तदातालाई हजुरहरूले कुनै भेन्यूमा बोलाएर कुनै समय तोकेर हजुरहरूले बोलाएर त्यसरी कार्यक्रम गर्नुहुन्छ कि के छ हजुरहरूको आगामी योजना?
अहिलेको अवस्थामा हामीले रक्तदान क्याम्प भनेर ठुल्ठुलो क्याम्पै राखेर एकै ठाउँमा भेला गरेर गर्ने अवस्था चाहिँ छैन। त्यही भएर हामीले पनि फेरि यो किर्तिपुर नगरपालिकाभित्रमा यो कोर एरियाभन्दा बाहिर, जस्तै अझ हाम्रो चाहिँ बजार क्षेत्रभन्दा चाहिँ बाहिर गाउँ गाउँमा टोल टोलमा गएर हामीले रक्तदान कलेक्सन गर्नुपर्छ र हाम्रो चाहिँ यो एक घर एक रक्तदाता अभियानलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर हामीले कोर एरियाभन्दा जस्तै किर्तिपुर नगरपालिकाभित्र पनि हामीले अलिकति बाहिर गएर, जस्तै हिजो पनि हामीले 4 नम्बर वडाको विष्ट गाउँमा गएर गऱ्यौँ, त्यस्तै चुन्देवीमा गरेर गऱ्यौँ, अस्ति हामीले चाहिँ टौरा क्षेत्रमा गरेर गयौँ, हामीले चाहिँ चोबार यो जलनायक क्षेत्रमा गरिरहेका छौँ। त्यस्तै हामीले किर्तिपुरमा पनि हामीले किर्तिपुर केन्द्रमा बजारमा मात्रै केन्द्रित नभइकन किर्तिपुरभन्दा सराउन्डिङ एरियाहरूमा हामीले बाहिर गएर यो रक्तदान अभियान चाहिँ चलाइरहेको अवस्था छ भने अबको दिनमा हामीले पनि यो दोस्रो तेस्रो चरणमा पनि हामीले त्यही अनुसार स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै किर्तिपुर नगरपालिकाको भित्र कोर एरियामा मात्र नभएर किर्तिपुर नगरपालिका दसैँवटा वडामा प्रचार गरेर दसैँवटा वडाभित्रका गाउँ गाउँ टोल टोलमा पुगेर रक्तदाता अभियान सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
हुन्छ उज्जवलजी, हजुरलाई धेरै धेरै धन्यवाद। जस्तै अब हामीले रक्तदान कसैले गर्न चाहनु भएमा या कसैलाई चाहिँ रगतको आवश्यकता परेमा हजुर या हजुरको एसोसिएसनको कसैलाई पनि सम्पर्क गर्दा त्यो सुविधा हामीले पाउन सक्छौँ, होइन त?
हजुर हजुर, कसैलाई पनि कुनै पनि टाइममा रगतको आवश्यकता परेमा अथवा चाहिँ रक्तदान गर्न इच्छुक भएमा पनि हामीलाई सम्पर्क गर्नु हुँदाखेरि हामीले सहज रूपमा उहाँहरूलाई यो के भन्छ हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो Ujjwal Maharjan, blood donation association किर्तिपुरका अध्यक्षज्यू। हजुरहरू जो पनि यस कार्यक्रम मार्फत हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, रक्तदान जस्तो एउटा अमूल्य कार्यमा हजुरहरू पनि संलग्न हुन चाहनुहुन्छ भने उज्जवल महर्जनजीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ या कसैलाई रगतको अभाव भएर रगत चाहिएमा हजुरहरूले उज्जवल महर्जनजीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हुन्छ उज्जवलजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किर्तिपुर नगरपालिकाले गरिरहेको सहयोग हजुरहरूलाई थप पनि भइराख्नेछ भनेर हामीले जानकारी गर्न चाह्यौँ हजुरलाई।
हजुर।
यसै क्रममा हामीसँग बालकुमार ओझा सरले आफ्नो केही कुराहरू राख्न चाहनु भएको छ। मैले बालकुमार ओझा सरलाई फेरि आफ्नो कुराहरू राखिदिनु हुन मैले अनुरोध गरेँ। बालकुमार सर।
ल धन्यवाद सञ्जिताजी। हाम्रो किर्तिपुर नगरपालिका अन्तर्गत चाहिँ भए गरेका कामको कुरा गर्दै थियौँ अघि हामी। यस अन्तर्गत चाहिँ हाम्रो यो कन्ट्र्याक्ट ट्रेसिङ अन्तर्गत चाहिँ हामी जेनरली तिनवटा कामहरू गर्छौँ। यसमा चाहिँ जुन कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ केस जुन छ कोरोना पोजिटिभ केस, पहिले चाहिँ केसलाई पत्ता लगाउने काम गर्छौँ, केस आइडेन्टिफिकेसन इन्भेस्टिगेसन भन्छ। र त्यस अन्तर्गत चाहिँ रहेर चाहिँ उहाँको सम्पर्कमा रहनु भएको कन्ट्याक्टहरूको चाहिँ लिस्ट बनाउने र उहाँहरूको चेक गर्ने काम दोस्रो काम हुन्छ भने तेस्रो काम चाहिँ त्यो कन्ट्याक्टमा रहेको व्यक्तिहरूको चाहिँ फलोअप गर्ने, कन्ट्याक्ट फलोअप भन्ने हुन्छ। उहाँहरूको चाहिँ सम्पर्कमा रहेको व्यक्तिहरूको चाहिँ एन्टिजेन अथवा PCR test गरिसकेपछि पनि हामीले 14 दिनसम्म फलोअप गर्नुपर्ने हुन्छ। त्यो काम पनि गरिरहेको छ किर्तिपुर नगरपालिकाले। यस अन्तर्गत चाहिँ हामीले प्रत्येक स्वास्थ्य संस्थाबाट चाहिँ फलोअप टिम चाहिँ हामीले डेभलप गरेका छौँ, बनाएका छौँ। उक्त टिमले चाहिँ जुन वार्डमा कोरोना पोजिटिभ केसहरू हुनुहुन्छ, सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फोन गरेर स्वास्थ्य सल्लाह सुझावहरू दिने अलावा उहाँलाई चाहिँ चाहिने औषधिहरू, भिटामिन सी, जिङ्क, जसलाई अब सिटामलहरू आवश्यक, प्यारासिटामल आवश्यक पर्छ, त्यसको साथसाथै क्याल्सियम, र अन्य औषधिहरू पनि हामीले वितरण किर्तिपुर नगरपालिकाको प्रत्येक संस्था संस्थाबाट भइरहेको छ। र त्यति गर्दा पनि उहाँहरूलाई कसैलाई चाहिँ कुनै समस्या आयो भने उहाँलाई चाहिँ सरसल्लाह दिएर नजिकको स्वास्थ्य संस्था का साथसाथै अन्य अस्पतालहरूमा पनि रिफर गर्ने व्यवस्था गरेका छौँ किर्तिपुर नगरपालिकाले। त्यसको साथसाथै जसले कोरोना टेस्ट गरिसकेपछि पोजिटिभ आउनुभएको छ उहाँहरूको चाहिँ घरमा बस्न समस्या छ, जस्तै एउटै रुमहरू सेयर गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एउटै बाथरुम टोयलेट भएको कारणले गर्दाखेरि बस्न अप्ठ्यारो छ भने हामीले नेसनल आयुर्वेदिक सेन्टरमा रहेको आइसोलेसन सेन्टरमा चाहिँ हामीले उहाँहरूलाई पठाउने व्यवस्था पनि गरेका छौँ, जहाँ निःशुल्क रूपमा उपचार हुने, काउन्सिलिङको व्यवस्था गर्ने र उहाँहरूलाई राख्ने व्यवस्था पनि हुने जानकारी गराउन चाहन्छु यहाँ मार्फतबाट। त्यसको साथसाथै यदि कसैलाई चाहिँ थप उपचार चाहिएको खण्डमा चाहिँ हामीले अरू अस्पतालहरूसँग कोभिड ट्रिटमेन्ट गर्ने अस्पतालहरूसँग समन्वय गरेर पठाउने व्यवस्था पनि गरेका छौँ। यो पनि हजुर मार्फतबाट जानकारी गराउन चाहेँ मैले। अब सँगसँगै यदि कसैलाई कन्ट्र्याक्ट ट्रेसिङ गराउनु पर्ने छ, कन्ट्र्याक्ट ट्रेसिङमा स्याम्पल PCR antigen test गराउनु पर्ने छ, उहाँको चाहिँ हामी नगरपालिकाबाट फोन नआएको पनि हुनसक्छ। कस्तो अवस्थामा फोन आउँदैन भने जबकि हाम्रो उहाँहरूले विभिन्न ल्याबहरूमा चेक गराउनुहुन्छ र उक्त रिपोर्ट चाहिँ हामीलाई चाहिँ मन्त्रालय विभाग र स्वास्थ्य कार्यालयबाट चाहिँ हामीलाई प्राप्त नभएको अवस्थामा उहाँको कन्ट्र्याक्ट ट्रेसिङ छुट्न पनि सकेको हुन्छ। उहाँलाई चाहिँ उहाँको परिवार सम्पर्कमा रहेको व्यक्तिहरूलाई हामीले टेस्टको दायरामा ल्याउन नसकेको पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूसँग रिपोर्ट हुन्छ, उक्त रिपोर्ट चाहिँ नजिकको रहनुभएको नजिकको वाडामा रहनुभएको स्वास्थ्य चौकीमा स्वास्थ्य संस्थामा पनि रिपोर्ट दिएर कन्ट्र्याक्ट ट्रेसिङलाई अगाडि बढाइदिन हामीसँग समन्वय गर्न पनि सक्नुहुन्छ। साथसाथै वाडामा रहनुभएको जनप्रतिनिधिज्यूहरूलाई रिपोर्ट दिएर हामीलाई कन्ट्र्याक्ट ट्रेसिङमा सहजीकरण गर्न सक्नुहुन्छ भने सिधै उहाँले नगरपालिकामा उहाँको आफन्तहरूलाई रिपोर्ट पठाएर पनि स्वास्थ्य शाखामा उपलब्ध गराएर अथवा कन्ट्र्याक्ट ट्रेसिङको टिमलाई उपलब्ध गराएर पनि हामी कन्ट्र्याक्ट ट्रेसिङको दायरामा उहाँहरूलाई ल्याउन सक्छौँ। यदि कसै छुट्नु भएको छ भने तपाईँहरूले हामीलाई रिपोर्ट उपलब्ध गराइदिनु भएकोमा हामी अवश्य नै कन्ट्र्याक्ट ट्रेसिङमा ल्याउन सक्छौँ। र यति भन्दा भन्दै अब हामी लास्टमा के भन्न चाहन्छु भने यो कोरोना कोभिड-19 भनेको चाहिँ एउटा एकदम सङ्क्रामक रोग हो। यसको उपचार भनेको अहिलेसम्म स्पेसिफिक पत्ता लागिसकेको अवस्था छैन। त्यसैले हामीले के भन्छौँ भने यसलाई चाहिँ prevention is better than cure. रोग लाग्नुभन्दा अगाडि नै यसलाई चाहिँ रोग लाग्न नदिनु नै बेस्ट हुन्छ रोग लागेर उपचार गर्नुभन्दा। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले SMS भन्छ एउटा अलिक छोटकरीमा सम्झिनलाई सजिलो, सोसियल डिस्टेन्सिङ कम्तीमा पनि 2 मिटरको दूरीमा चाहिँ कायम राखेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एक्टिभिटिजहरू गर्नुहोला। अहिले जसलाई पनि यो रोग हुनसक्छ, त्यही भएको कारणले सोसियल डिस्टेन्सको एकदम महत्त्व हुन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने अहिले नेपाल सरकारले लकडाउनको मापदण्डहरू बनाएको छ। त्यो लकडाउनको मापदण्ड चाहिँ पालना गरिदिनु होला, घरबाट बाहिर ननिस्किनु होला र निस्किनै परेको अवस्थामा पनि मास्क प्रयोग गरिदिनु होला। एकदम मास्कले एकदम प्रोटेक्सन गरेको अवस्था छ। त्यस्तै गरी अर्को यसको भने सोसियल डिस्टेन्सिङ, यामको मास्कको भयो र अर्को भनेको चाहिँ सेनिटेसन जुन सरसफाइको कुरा चाहिँ यसलाई चाहिँ साबुन पानीले मिची मिची हात धोएर तपाईँहरूले पनि यो कोरोनाबाट बच्न सकिन्छ। यदि साबुन पानीको उपलब्धता नहुने ठाउँमा चाहिँ सेनिटाइजरको प्रयोग गरेर पनि तपाईँहरू यसलाई चाहिँ हात धुने, यसलाई चाहिँ अलिकति कोरोनाबाट चाहिँ बचाउनलाई चाहिँ सक्नुहुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोभिड-19 सम्बन्धी किर्तिपुर नगरपालिकाले अहिले कन्ट्याक्ट ट्रेसिङको कामहरू नियमित रूपमा गरिरहेको छ। यसमा कुनै सरसल्लाह, हामीलाई राय सल्लाह सुझाव केही दिन चाहनुहुन्छ भने स्वास्थ्य शाखा थ्रुबाट अथवा नगरपालिकाको जनप्रतिनिधिहरूज्यूबाट र हामीलाई सिधै कन्ट्याक्ट ट्रेसिङको टिमलाई पनि सम्पर्क गरेर जानकारी दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रममा चाहिँ आफ्नो भनाइहरू प्लस नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङ सम्बन्धी गरेको एक्टिभिटिजको बारेमा जानकारी गराउने अवसर दिनुभएकोमा जुजु सर, त्यस्तै गरी सञ्जिता म्याडम लगायत इन्टायर यो कोरोना क्याप्सुल टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ बालकुमार ओझा सर, तपाईँले धेरै महत्त्वपूर्ण जानकारी राख्नुभयो। हामीलाई विश्वास छ यो जानकारीले हाम्रा नगरवासीहरूलाई धेरै सहयोग हुनेछ, साथ हुनेछ र तपाईँले दिनुभएको सूत्र SMS सूत्र यानि कि सोसल डिस्टेन्स, मास्क र सेनिटाइजरको सूत्रले धेरै काम गर्नेछ भन्ने पनि आशा गरेका छौँ। पक्कै पनि लकडाउन अब खुकुलो हुँदै जाला, खुकुलो भयो भन्दैमा हेलचेक्राइ नगर्नुहोला भन्ने आशयले हजुरले राख्नुभयो। यहाँलाई र स्वास्थ्य शाखालाई पनि हामी धन्यवाद ज्ञापन गर्दै म अब केही किर्तिपुर नगरपालिकाका सूचनातर्फ, जानकारीतर्फ लाग्दैछु। कोरोना सङ्क्रमितका लागि विष समान छन् यी खानेकुराहरू भन्ने कुरा हामी सेयर गर्न चाहेको डाक्टर हेमराज कोइरालाज्यूले तयार गर्नुभएको रहेछ। जङ्क फुडहरू हाम्रा लागि विष समान हुन्छन्। चाउचाउ, बिस्कुट, पाउरोटीहरू राम्रा हुँदैनन् कोभिडको समयमा कोरोना सङ्क्रमितका लागि। रक्सी चुरोट त झन् अब नामै लिनु नहुने कुरा रह्यो। त्यस्तै गरी चिनी एवं चिनी हालिएका चिनीजन्य खानेकुराहरू पनि प्रयोग नगर्नुहोला। धेरै फास्ट फुड हाम्रो लागि उपयुक्त हुँदैन कोरोनाको समयमा। धेरै मसालेदार खानेकुराहरू पनि हुँदैन। तारेको भुटेको खानेकुरा कम खानुहोस्। कोल्ड ड्रिङ्क्सहरू बाट पनि टाढा रहनुहोस् भन्ने हाम्रो सूचना जानकारी यसमार्फत दियौँ। अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिको लागि किर्तिपुर नगरपालिकाले सूचना राखेको छ। विश्वमै महामारीको रूपमा फैलिरहेको नयाँ भेरिएन्ट कोभिड-19 कोरोना भाइरसको पुनः दोस्रो चरण फैलिएको समयमा सबैजना सजग र सतर्क हुन अनुरोध गर्दछ किर्तिपुर नगरपालिका। साथै यस किर्तिपुर नगरपालिकाभित्रका कोही फरक क्षमता भएका, अपाङ्गता भएका व्यक्तिहरूले यस सम्बन्धी केही जिज्ञासा, परामर्श आवश्यक भएमा निम्न व्यक्तिहरूलाई निशुल्क सम्पर्क गर्नुहुन हामी अनुरोध गर्दछौँ। डाक्टर निजिना ताम्राकार, किर्तिपुर अस्पताल, मोबाइल नम्बर 9841300615। त्यस्तै गरी सरिता शर्मा, अस्पताल नर्सिङ निरीक्षक, विष्णुदेवी अस्पताल किर्तिपुर, मोबाइल नम्बर 9847639048। यो किर्तिपुर नगरपालिकाको यो सूचना अपाङ्गता भएका, फरक क्षमता भएका बिरामीलाई सहयोग गर्नको लागि, सल्लाह गर्नको लागि, परामर्श गर्नको लागि हामीले यो नम्बर उपलब्ध गराएका हौँ।
जुजु सरलाई धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा लगभग किर्तिपुर नगरपालिकाले गरेको एन्टिजेन परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बारे जानकारी पायौँ। जो कोही पनि स्वास्थ्य मन्त्रालय अन्तर्गतका ल्याबहरू या हस्पिटलहरूबाट कोभिड परीक्षण गराई सङ्क्रमित भएर बस्नुभएका छ, उहाँहरूको मात्र नाम हाम्रो कन्ट्र्याक्ट ट्रेसिङ टिमलाई प्राप्त हुने भएको हुँदा उहाँहरूको परिवारजनको मात्र कन्ट्र्याक्ट ट्रेसिङ हुने भएको हुँदा जो कसैले पनि त्यो बाहेकको अन्य विभिन्न ल्याबहरूमा परीक्षण गराउनु भएको छ भने उहाँहरूले आफ्नो नजिकमा रहेको वडा कार्यालयका वडा सदस्यज्यूहरू या वडा अध्यक्षज्यूहरूलाई सम्पर्क गरेर वा नजिकै रहेको स्वास्थ्य चौकीमा गएर भन्दा पनि हजुरहरूले सम्पर्क गरिदिनु भयो भने रिपोर्टको आधारमा चाहिँ तपाईँको परिवारलाई आफ्नो कन्ट्र्याक्टमा भएका व्यक्तिहरूको परीक्षण निशुल्क किर्तिपुर नगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङ टिमबाट गराउने हुँदा हजुरहरूले जो कोहीले पनि कन्ट्र्याक्ट ट्रेसिङ टिमबाट